नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगारमा जाने श्रमिकहरूको हकहित संरक्षण, वैदेशिक रोजगारीमा जाने युवा र श्रमिकका परिवारका लागि तालिम प्रदान गर्ने लगायत विभिन्न प्रकारका कल्याणकारी सेवाहरू उपलब्ध गराउँदै आएको छ। बोर्डले चालु आर्थिक वर्षमा मुख्य गरी के कस्ता कार्यहरू सम्पन्न गरियो, आजको कार्यक्रम यसै विषयमा केन्द्रित हुनेछ। यसका साथै वैदेशिक रोजगारीमा जानु पूर्व सामान्य ज्ञान नहुँदा के कस्ता समस्याहरू आइपर्न सक्छन्, यस सम्बन्धी छोटो सामग्री पनि समेट्नेछौँ। साथमा सूचना र सन्देश त रहने नै छन्। कार्यक्रम सुन्दै रहनुहोला।
क्या हो साला, घाँटीमा माला?
यसो विदेशतिर दाम कमाउन जान ला भेना।
अनि कुन देश जान लाया साला?
जता भाग्यले लैजाला।
त्यसो भनेर हुन्छ? काम गर्न जाने मुलुकको नेपाली राजदूतावास, श्रम सहचारी एवं गैर आवासीय नेपाली संघ आदि इत्यादिको सम्पर्क फोन ठेगाना तसँग छ? अनि मेन पावरसँगको करार पत्र छ?
ए, पहिलो कुरो छिर्नु पर्यो, त्यसपछि त त्यसो भए म विदेश नजाउँ त?
दुःख पाउलास्, होस गरे बाउ। तँलाई कसले विदेश नजा भनेछ र? तर जानु अघि सबै कुरा थाहा पाएर प्रक्रिया पुर्याएर मात्र जानु पो भनेको त। खर्च कति लाग्छ, कमाइ कति हुन्छ अनि कति बचाउन सकिन्छ त्यो पहिले जान्नु परेन?
ल, भेनाको कुराले मेरो घैटोमा घाम लाग्यो।
तपाईहरू पनि वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ भने सबै कुराको प्रक्रिया पूरा गरेर मात्र जानुहोला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगारमा जाने श्रमिक र श्रमिकका परिवारलाई विभिन्न प्रकारका कल्याणकारी सेवाहरू उपलब्ध गराउँदै आएको छ। मुख्यतः कल्याणकारी सेवाहरू उपलब्ध गराउँदै आएको बोर्ड सचिवालयले यस आर्थिक वर्षमा पनि वैदेशिक रोजगारीमा गई अलपत्र परेका श्रमिकको खोज तलास, श्रमिकका तर्फबाट कानुनी प्रतिरक्षा, श्रमिकका परिवारका लागि छात्रवृत्ति, मृतक श्रमिकका परिवारलाई आर्थिक सहायता लगायतका कल्याणकारी सेवाहरू उपलब्ध गराएको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयका प्रवक्ता गुरुदत्त सुवेदीले चालु आर्थिक वर्षका लागि तोकिएका कार्यक्रमहरू सम्पन्न भएको र कतिपय लक्ष्य नतोकिएका कल्याणकारी सेवाहरू पनि प्रदान गरिएको जानकारी दिनुभएको छ।
हामीले चाहिँ विशेष गरेर यो सिपमूलक तालिम, यो जति पनि युवाहरू हुन्छ उहाँहरूलाई आन्तरिक रोजगारी तथा वैदेशिक रोजगारीमा र सिप सिकेर उद्यमशील स्वरोजगार समेत हुनलाई सहयोग जोइन गरेर हामीले करिब चाहिँ 21,000लाई चाहिँ एक महिने तालिम विभिन्न सेक्टरमा चाहिँ एक महिना तालिम उपलब्ध गराउने कार्य राखेका थियौँ। त्यो पनि हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ र अहिले हामीले चाहिँ यो जेठ मसान्तसम्मको स्थिति हेर्दाखेरि चाहिँ उद्धार तथा खोज तलास गरेर हामीले 187 जनालाई सेवा दिएका छौँ। शव झिकाउन चाहिँ विदेशबाट नेपालमा ल्याउनलाई चाहिँ 410 जनाको शव गरेका छौँ र शव ढुवानी हाम्रो एयरपोर्टबाट सम्बन्धित उसको घर ठेगानासम्म 806 जनाको शव ढुवानी भएको छ। पारिवारिक औषधि उपचार 354 जनाले लिनु भएको छ र बिरामीले औषधि उपचार 612 जनाले लिनु भएको छ।
चक्का कामदारलाई अब आर्थिक सहायता जुन हाम्रो अहिले 1333 जना लिनु भएको छ, यो चाहिँ हामीले प्रति व्यक्ति 10 लाख दरले चाहिँ उपलब्ध गराउँछौँ र सन्तति वृत्ति पनि 3290 जनालाई हामीले अहिलेसम्म उपलब्ध गराइरहेको अवस्था छ। यसरी वार्षिक लक्ष्य र कार्यक्रमहरू तय गरेका थियौँ। त्यसैको परिधिभित्र रहेर हामीले चाहिँ अधिकांश कार्यक्रमहरू हाम्रो सम्पन्न भएको अवस्था छ। यो तालिम लगायतका विषयहरू जुन हामीले चाहिँ लक्ष्य निर्धारण गरेका छौँ ती खालका कुराहरूमा चाहिँ हामीले लक्ष्य अनुसारै प्रगति गरेको अवस्था छ। विशेष गरेर हाम्रा चाहिँ यो हाम्रो वैदेशिक रोजगार ऐन छ 2064 र नियमावली छ, त्यसले चाहिँ विशेष वैदेशिक रोजगार बोर्डलाई विभिन्न उसको आफ्नो कार्यक्षेत्र तोकेर दिएको छ। यसमा चाहिँ कार्यक्षेत्र अन्तर्गत चाहिँ हाम्रो कल्याणकारी कामहरू गर्ने हाम्रो प्रमुख मुख्य उद्देश्य, अर्को सूचना तथा सञ्चार गर्ने, हाम्रो जनचेतना फैलाउने ती खालका जस्तो यहाँ रेडियो कार्यक्रम भयो, नेपाल टेलिभिजनबाट भयो, विभिन्न एमआरसी भयो, रोजगार सेवा केन्द्रहरू मार्फत हामीले जनचेतना प्रचार प्रसार गर्ने र चाहिँ हाम्रो अहिलेको उद्देश्य भनेको वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने यी क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ त्यो पनि हामीले प्रभावकारी रूपमा काम गरिरहेको अवस्था छ। अनि अर्को चाहिँ हाम्रो चाहिँ बजारमा आएका योग्य चाहिँ युवाहरूलाई चाहिँ सिपमूलक तालिम प्रदान गरेर तिनलाई दक्ष आन्तरिक रोजगारीमा र स्वरोजगारमा अथवा वैदेशिक रोजगारमा स्थापना गर्ने र उहाँलेबाट चाहिँ हाइपेडयुक्त जनशक्ति तर्जना र उच्च सिपयुक्त जनशक्ति तर्जुमा गर्ने अर्को त्यो पनि हाम्रो चाहिँ कार्यक्षेत्र र उद्देश्य हो। त्यो पनि हामीले चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यसपछि अर्को हाम्रो वैदेशिक रोजगारीमा जानुभयो, सुरक्षित, व्यवस्थित, मर्यादित जस्तो उहाँले उहाँबाट फर्किनुभयो, उहाँलाई चाहिँ समाजमा चाहिँ गर्ने पारिवारिक पुनर्मिलन, विभिन्न खालका चाहिँ समस्याहरू नभए पारिवारिक पुनर्मिलन, त्यसपछि सामाजिक पुनर्मिलन र राष्ट्रिय रूपमा चाहिँ पुनर्मिलन भएर चाहिँ देशमा एउटा उत्पादनशील क्षेत्रमा चाहिँ काम गर्ने, उहाँलाई उद्यमीको रूपमा विकास गर्ने भनेर त्यस खालका एसिस्टेन्टका कार्यक्रमहरू पनि हामी सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ यो समाधान कल सेन्टर लगायतको टेलिमेडिसिन सेवा लगायतले उहाँहरूका केही चाहिँ समस्याहरू छन् भने पनि हामीले निराकरण गरेर यी सबै जुन जुन हाम्रो चाहिँ ऐन र नियमावलीले व्यवस्था गरेका छन्, निर्देशिकाले व्यवस्था गरेका छ, त्यो अनुसारको क्षेत्रहरूमा हामीले सन्तुलित हुने गरेर नै कार्य सम्पादन गरेको अवस्था छ।
यो अवस्थामा अहिले दिएका सेवाहरू पर्याप्त छन् या त्यही सेवाहरूलाई कि परिमार्जन गरेर जानुपर्छ भन्ने यहाँहरूको सिकाइ छ यो आर्थिक वर्षदेखि?
यो हामी जति नै सक्षम भए पनि यो तुलनात्मक रूपमा जहाँ गहिरो छ त्यतै पानी बग्छ भने चाहिँ तुलनात्मक लाभको फाइदामा चाहिँ नेपालमा तपाईँले हाइपेडवाला जागिर खानु भएको छ, कोही उद्यम गर्नुभएको छ भने कुनै डेस्टिनेसन विदेशी मुलुकमा जाँदाखेरि फाइदा थोरै मात्रै प्लस पोइन्ट हुन्छ भने पनि देखिन्छ, जानिन्छ, संसार देखिन्छ भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ त्यता रोज्नुहुन्छ भनेपछि तुलनात्मक फाइदाको विषय भएको हुनाले यसलाई चाहिँ तुलनात्मक लाभमा चाहिँ बढीभन्दा बढी फाइदाजनक बनाउने हिसाबमै लाग्ने विषय हो। त्यस कारणले श्रम गन्तव्यहरू पनि पहिलाका हाम्रो परम्परागत श्रम गन्तव्यहरू चाहिँ हाम्रो चाहिँ अरेबियन कन्ट्रीहरू, जीसीसी कन्ट्रीहरू थिए भने अब यो चाहिँ युरोप, अमेरिका हुँदै वर्ल्ड वाइड रूपमा चाहिँ यो फैलिरहेको अवस्था छ। त्यस कारणले आकर्षक श्रम गन्तव्यहरूलाई प्रवर्धन गर्ने, गन्तव्य गर्ने, त्यसमा सहजीकरण गर्ने ती विषयहरू पनि बोर्डले चाहिँ गरिरहेको छ।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्ड सचिवालयका प्रवक्ता गुरु दत्त सुवेदी। चालु आर्थिक वर्षमा वैदेशिक रोजगार बोर्डको सचिवालयले गरेका मुख्य मुख्य कामका बारेमा जानकारी गराउनुहुँदै वैदेशिक रोजगारीपछि उद्यम गर्ने उद्यमीहरूलाई सरकारले गरेको सम्मानका कुरा गरौं। वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमै उद्यम गरेर उदाहरणीय बनेका श्रमिकहरूलाई राष्ट्रिय उद्यमी पुरस्कारबाट सरकारले सम्मान गरेको छ। साथै प्रदेशका 7 जना श्रमिक उद्यमीलाई राष्ट्रिय उद्यमी पुरस्कार र 1 जनालाई सर्वोत्कृष्ट पुरस्कार प्रदान गरेको छ। सर्वोत्कृष्ट उद्यमीको पुरस्कार पाउनेमा दमक झापाका भूमिका सिपमूलक तालिम केन्द्रका रविन पोखरेल, त्यस्तै राष्ट्रिय उद्यमी पुरस्कार पाउनेमा कोशीबाट उर्लाबारी मोरङका आमा कृषि फर्मका राजीव खड्का, मधेसबाट जितपुर 12 स्थित निम्तो एग्रो फार्मका शंकर सिमखडा, बागमतीबाट दोलखा स्थित बैतस्वर रेन्ट एन्ड क्याटरिङ सर्भिसका कुमार श्रेष्ठ, गण्डकीबाट तनहुका वसन्त पोल्ट्री फार्मका वसन्त बहादुर खड्का, लुम्बिनीबाट अर्घाखाँची स्थित new Sandhya hotel and restaurant तथा सासु बुहारी कृषि फार्मका शोभाकर पौडेल, कर्णालीबाट सुर्खेत स्थित देउती होजियारी उद्योग एन्ड ट्रेडिङ सेन्टरका लक्ष्मी प्रसाद ढकाल र सुदूरपश्चिमबाट बैतडी स्थित कैलपाल बहुद्देश्य कृषि फर्मका तर्क सिंह विष्ट हुनुहुन्छ। वैदेशिक रोजगारी सफल बने सम्मान पनि पाइन्छ, तर सामान्य जानकारी नहुँदा वैदेशिक रोजगारीमा समस्या पनि पर्छ। साउदीमा वैदेशिक रोजगारीका क्रममा रहँदा 24 गाउँपालिका धनकुटाका दिनेश कार्कीले समस्या भोग्नु पर्यो। उहाँको भोगाईमा वैदेशिक रोजगारी कस्तो रह्यो, अब सुनौ एक सामग्री।
धनकुटाको चौबिसे गाउँपालिका वडा नम्बर 4 फलामेटारका दिनेश कार्की करिब 8 वर्ष अगाडि रोजगारीको सिलसिलामा साउदी पुग्नु भएको थियो। साउदीमा ड्राइभिङ गर्दै आएका उहाँले चलाएको गाडी दुर्घटना परेपछि क्षतिपूर्ति रकम उहाँले तिर्नुपर्ने भयो। साउदीको अदालतले ब्लड मनी बापत 57,000 रियल जरिमाना तोक्यो। सो जरिवाना रकम बुझाउन नसक्दा उहाँले जेल जीवन बिताइरहनु भएको थियो। तर कार्कीलाई स्वदेश फर्काउन आर्थिक सहयोग सङ्कलन अभियान गरी नेपाल उद्धार गरिएको छ। उहाँलाई स्वदेश फर्काउन 32,000 रकम छुट गरी 25,000 रियल अर्थात् 8,90,500 रुपियाँ साउदी स्थित राजदूतावासमा पठाएपछि कार्की जेलमुक्त हुनुभयो। ड्राइभिङ गर्ने क्रममा घरको पर्खालमा गाडी ठोकिएपछि 6 महिना सम्पर्कविहीन भएको र उतै मर्छु कि भन्ने लागेको कार्कीले बताउनुभयो।
म 2 वर्ष चाहिँ लिगल थिएँ। 2 वर्ष पछाडि म इलिगल भएर ड्राइभिङ काम गरिरहेको थिएँ। बिचमा गाडी एक्सिडेन्ट भएको कारणले गर्दाखेरि जुन गाडीको क्षति थियो त्यसको क्षतिपूर्ति तिर्न नसकेर जेल जीवन बिताइरहेको थिएँ। 58,000 रियल थियो। यहाँबाट सहयोगी मनहरूबाट सहयोग जुटाएर मैले त एक किसिमले त मैले आश मारिसकेको थिएँ, सायद म यतै पो जेल जीवनै पो हो कि भन्ने पनि लागिसकेको थियो। दुःख सम्झेर गएको मान्छे, सोचेर गएको थिएँ, एक अर्कै भइदियो।
पैसा कमाउन विदेशीको आफ्नो छोरो जेल परेको खबर घरमा सुनेपछि छोरा घर फर्कन्छ फर्कन्न टुङ्गो नभएपछि परिवार चिन्तित बनेका थिए। त्यसपछि स्थानीयको सक्रियतामा दिनेशलाई स्वदेश फिर्ता ल्याउनका लागि 2069 भदौ 22 गतेबाट आर्थिक सहयोग सङ्कलन अभियान सञ्चालन गरिएको थियो। अभियानले सार्थकता पाएर दिनेश घर आएपछि परिवारमा उत्साह छाएको छ। सबैको साथ र सहयोगमा छोरो सकुशल आइपुगेको दिनेशकी आमा दुर्गा कुमारी कार्कीले बताउनुभयो।
मिडियाबाट गरिदिनु भयो र यहाँ देश विदेशमा फल्नाको छोरा, फल्नाको भाइ, फल्नाको छोरा छ, यस्तो परेछ भन्ने कुरो त मिडियाबाट थाहा भयो नि त। लगायत अरू सबै सम्पूर्ण आफ्ना गाउँवासीहरू, नातागोता यी सबैहरूले पनि अलिअलि सहयोग गरिदिनु भयो यसमा।
नेपालमा रोजगार नभएको भन्दै युवाहरू विदेशिने क्रम बढेको छ। दैनिक वैदेशिक रोजगारीका लागि विदेशिनेहरूको लर्को लाग्ने गरेको छ। तर विदेश गएर अलपत्र परिएला कि वा दलालले ठग्लान् कि भन्ने कसैले सोचेको पाइँदैन। धनकुटामा विदेशमा जेल परेका परिवारको गुनासो, विदेशमा मृत्यु भएका र वैदेशिक रोजगारीमा ठगीको उजुरी धेरै आउने गरेको आप्रवासी स्रोत केन्द्र धनकुटाकी सूचना अधिकृत मन्जु राईले बताउनुभयो।
जेल परेका मान्छेहरू कोही विदेश गएको हुन्छ, विविध कारणले चाहिँ जेल परेको हुन्छन्, उनीहरूको केसहरू पनि आउँछ। सजाय कम गराउनको लागि अथवा उहाँको के हो होइन, त्यो मुद्दा लड्नु पर्यो भने अब त्यो हुन्छ नि त, नेपाल सरकारबाट वैदेशिक रोजगार बोर्ड सचिवालयबाट कानुनी सहायता पनि प्राप्त गर्छन् क्या उनीहरूले हुन्छ। त्यसको लागि 10 लाख रुपियाँ पनि सम्मको कानुनी उपचार खर्चमा पनि बोर्डले बेहोर्ने काम गर्छ। यो सबै श्रम स्वीकृति लिएर गएका मान्छेहरूको मात्र हुने हो। फेरि यो सेवा चाहिँ ठगी केसहरू सबैभन्दा बढी आउँछ, जुन चाहिँ प्रमाणहरू अलिक कम हुन्छ र ठगी केसहरूलाई चाहिँ समाधान गर्न मुस्किल परेको अवस्था छ। किनभने त्यो उहाँहरूले गर्नुभएको यो वैदेशिक रोजगार सम्बन्धी कारोबार गरेको रसिदहरू, बिलहरू, भरपाईहरू नभएको हुनाले पीडितहरू चाहिँ अब यहाँको जिल्लाको र त्यो जसले ठग्छ नि उनीहरू अन्य जिल्लाको भएको भएर त्यो समस्याहरू समाधान गर्न सकिँदैन।
वैदेशिक रोजगारीमा जानेले सिप नसिकी जाँदा कुन भिसा हो भन्ने जानकारी नराख्दा समस्या हुने गरेको छ। अझ विदेशमा समस्या परेमा कसलाई सहयोग लिने, वैदेशिक रोजगारका क्रममा ठगिनबाट जोगिन के के काम गर्ने भन्ने सामान्य ज्ञान राख्नुपर्ने देखिएको छ। दलालबाट ठगिनबाट जोगिन पैसा बुझाउँदा प्रमाण राख्नुपर्ने सरोकारवालाको सुझाव छ।
वैदेशिक रोजगारी कार्यक्रममा अब जानकारीमूलक प्रसंग।
तपाईले बिर्सन नहुने एउटा जानकारी, म्यान पावर मार्फत विदेशको रोजगारीमा किन जाने त? कुन देश जाने हो, कुन कम्पनीमा जाने हो, आफूले गर्ने काम के हो, तलब सुविधा के हो, सबै कुराको स्पष्ट जानकारी पाइन्छ। विदेशमा रहँदा कुनै समस्या परे सम्बन्धित म्यान पावरलाई सम्पर्क गरी समस्याको समाधान गर्न र उद्धारमा सहयोग पाउन सकिन्छ। म्यान पावरबाट विदेश जाँदा ठगिएमा म्यान पावरले राखेको धरौटीबाट वैदेशिक रोजगार विभाग मार्फत रकम असुल उपर गर्न सकिन्छ। विदेशमा भने अनुसारको काम र तलब नदिएमा पठाउने म्यान पावरबाट असुल उपर गर्ने कानुनी प्रावधान रहेको छ। मुख्य बुझ्नुपर्ने कुरा के छ भने वर्किङ भिसा बाहेक अन्य भिसा, पर्यटक भिसा वा भिजिट भिसामा वैदेशिक रोजगारमा जानु हुँदैन।
अन्य प्रक्रियाबाट वैदेशिक रोजगारमा जानु गैर कानूनी हुन्छ र यस्तो अवस्थामा कुनै पनि कुराको ग्यारेन्टी हुँदैन र ठगीमा पर्ने सम्भावना हुन्छ।
वैदेशिक रोजगार सम्बन्धी कुनै पनि जानकारी जिज्ञासाका लागि श्रमाधान कल सेन्टर 1141, पालिकामा रहेका रोजगार संयोजक र जिल्ला प्रशासन कार्यालयमा रहेका आप्रवासी स्रोत केन्द्रमा जानकारी लिन नबिर्सौं भन्दै आजलाई कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।